Oh, just kidding, just kidding. Okay, just kidding.
Hello guys, ल हामी चाहिँ आज अब क्यानबेराको कुरेन फरेस्ट आएको छौँ होइन। अब यो कुरेन फरेस्टमा चाहिँ के रहेछ भनेर चाहिँ अब हामी तपाईँहरूलाई देखाउँछु, अब हेर्दै गर्नु होला होइन। Stay tune. अब हामी चाहिँ यो जङ्गल धेरै लगभग 40 क्यानबेराबाट 40 मिनट जस्तो ड्राइभमा चाहिँ आइपुगेको छौँ होइन। आइपुग्दाखेरि चाहिँ यहाँ चाहिँ अब जङ्गल हेर्दैछौँ हामी चाहिँ कहाँ के रहेछ भनेर चाहिँ अब खै हेर्ने हो भित्र हेर। ल यहाँ हेर्न सक्नुहुन्छ हामी चाहिँ अब। ल यो चाहिँ मेरो भ्लग हो है। यहाँ चाहिँ मेरो सानो नानी सम्झना होइन, क्यानबेरा यहाँ।
कस्तो आनन्द हो, भेनाको भ्लगमा पनि देखिन पाइरहेछ।
अनि यहाँ मेरो बुढी आउँदैछ चस्मा ढल्काएर ढलक ढलक ढलक।
ढलक ढलक ढलक। मेरो बुढी निलो चस्मा लगाएर ढल्क्यो। चेकिङ टिकट चाहिँ तपाईँको थियो।
हाम्रो साड भाइ।
साँड भाइ।
हेलो।
साँड भाइ रे।
साडा भाइ।
साँडे भाइ।
ल यहाँ चाहिँ अब स्लाइडहरू रहेछ होइन। अब यो चाहिँ त्यहीँ गएर देखाउँछ है त गाइस, ल हेर्दै गर्नु होला। ल गाइस, जहाँ हामी चाहिँ अब
बेच्न लाल्ला त होइन नि, बेच्न लाल्ला त होइन मेरो बहिनीलाई।
होइन, उसको जिन्दगीको ड्राइभर हो क्या म।
यसरी होइन, त्यो अब यसरी नै मलाई बोक्छ अरे मेरो बुढीले नि।
ल ल जे पायो।
ल बोक त। ल हामी चाहिँ यहाँ अब फल्समा जान लाग्दैछ, गिब्रेटर फल्स रे। यहाँ चाहिँ अब के के रहेछ ल यसमा चाहिँ। ल यो पाइन के हो, लाइफ इन the past योहरू रहेछ। अब चाहिँ ल यो ट्र्याक चाहिँ यो रहेछ होइन साथीहरू। ल हामी चाहिँ अब यो क्यानबेराको जङ्गल सफारी यहाँबाट अघि अघि छन् हाम्रो ग्रुपहरू चाहिँ, अब हेर्दै जाउँ है त।
धेरै तल त छैन।
ल यो चाहिँ यहाँ चाहिँ खोला रहेछ होइन, खोला यताबाट एकचोटि देखाउँछु है त। ऊ त्यहाँ जिउ सेकाउँदै बसेका छन्, नाङ्गै छन् कि यहाँ। ल गाइस, तपाईँहरूलाई चाहिँ म अस्ट्रेलियाको गर्ल्सहरू देखाउँछु होइन। ल साथीहरू, त्यहाँ अब ढाड सेकाउनु चाहिँ कसरी भन्ने। ल यहाँ रहेछ खोला चाहिँ, हेर्न सक्नुहुन्छ मजाले।
त्यहाँनिरबाट साथी ठ्याक्कै चिप्लेको कि पानीबाट नि त्यो ढुङ्गामा गएर अड्क्यो कि ढुङ्गामा गएर त्यहाँ नगएर त्यहाँ
ए त्यहाँ ल हेर्नु, यो चाहिँ यता माथिबाट आएको रहेछ होइन खोला चाहिँ।
अनि त्यस पछाडि त्यहाँनिर
अब यहाँ मुनि चाहिँ फल्स, धेरै रमाइलो रहेछ ठाउँ त।
बिचरा पानी त्योबाट तल पुग्यो भने नि ल बिचैबाट हेरेर यता गयो भने
ल यो चाहिँ ह्याङआउटको लागि रमाइलो ठाउँ रहेछ होइन।
अनि अब यसलाई हेर्नलाई अगाडि फल्स
गिब्लेटर कि के अरे गिब्राल्टर फल्स।
गिब्राल्टर फल्स। त्यो माछाको गिल गिल भने जस्तै गिब्राल्टर रहेछ।
ल ल रमाइलो छ होइन आएर।
फोटो खिच्देऊ न।
अब हामी चाहिँ अब यहाँ माछा मार्न जाँदैछौँ होइन।
माछा मार्न।
अब माछा चाहिँ सकेसम्म चाहिँ माछा चाहिँ 1-2 किलो चाहिँ ल्याएर ल म बल्छी हान्नु पर्यो।
अब माछा चाहिँ आफै लडेर मार्ने हो होइन। मजाको रहेछ खोला। ल तल तलसम्मै जान मिल्दो रहेछ नि त होइन, गयो भने त त्यो ट्र्याकबाट नजाऊ तल त होइन, जाने हो। ल होइन, यहाँ चाहिँ यस्तो रहेछ फल्स होइन। ल यहाँको मेन फल भने चाहिँ यहाँ अब फल्स मजाले बाटो बनाएर राखेको छ होइन। हामी चाहिँ अब ए फल्समा ठ्याक्क फल्सको माथिपट्टि आइपुग्यो, ए फल्सको तलपट्टि होइन।
वाटर फल्स
ल ठ्याक्क ल यस्तो हेर्न सकिन्छ यहाँबाट चाहिँ। यहाँको दृश्य चाहिँ सर त्यहाँबाट जाँदै मुखमा सर चिसो शीतल आइरहेको छ। ल यो
नदेखा भने
यो चाहिँ क्यानबेराको खोला होइन, खोला झर्ना भनौँ न।
खोलामा मेरो झर्ना पऱ्यो भन्नु न ब्रो।
ए ल यहाँ ल त
म्याक्सिमम लाइफ स्प्यान भनेको यतिकै हो।
ल गाइज, हामी चाहिँ अब रिटर्न ब्याक हुँदैछौँ होइन। अब यहाँ चाहिँ धेरै टाढा नै छैन रहेछ, अलिकति यहाँबाट 2 मिनट 1 मिनट होला होइन, 1-2 मिनट यहाँ तल आइपुग्नु।
माथि जानु गाडीबाट 2 मिनट।
माथि गाडीबाट पुग्नलाई त्यस्तै बढीमा 2 मिनट लाग्ने रहेछ। अब यहाँ हामी चाहिँ अब गाडीमा गएर अब चाहिँ हामी फेरि फर्किन लाग्दैछौँ होइन।
हामी अब डेस्टिनेसनतिर फर्किँदैछौँ।
त्यही त
उकालो चढ्दै
अब आजको ट्रिप चाहिँ आज यहीँबाट समाप्त भएर अब रिटर्न ब्याक टु होम हुन्छ होइन।
Return back to
Canberra आएर क्यानबेरा सिटी नजाने,
क्यानबेरा
क्यानबेरा सिटी हाम्रो गुड आइसक्रिम छ।
भोलि आइसक्रिम सप।
हाइकिङ त्यस्तो धेरै त छैन रहेछ एकछिनमै, तर धेरै नभएकै राम्रो हामी हिँड्न नसक्ने नेपालीहरूलाई होइन।